दर्शकवृन्द, अहिले हामी यो काेशी टप्पु बन्य जन्तु अारक्षको सङ्ग्रहालयमा छौँ र यो सङ्ग्रहालयमा म तपाईँहरूलाई देखाइरहेको छु यो हात्तीको बच्चा, जङ्गली हात्तीको बच्चा, मृत अवस्थामा भेटिएको बच्चालाई यो केमिकलमा हालेर राखिएको छ।
मृत होइन, जिउँदै छ। अनि जङ्गली प्रजाति रहेछ। अनि
यहाँ हरिण देखिँदैछ। यसको छाला निकालेर हरिण उ गरिएको छ। यो माथि अर्नाका काेशी टप्पु बन्य जन्तु अारक्षभित्र मृत अवस्थामा फेला परेका अर्नाको टाउकोहरू यहाँ यसरी राखिएको छ। त्यसै गरी मृत आन्द्राभुँडी निकालेर यो केमिकलमा यो हात्तीको बच्चा राखिएको छ। त्यसै गरी यहाँ बच्चाको टाउको, यो के हो? यो मलाहा बिरालो भनिँदो रहेछ यसलाई। मलाहा बिरालोलाई पनि केमिकलमा डुबाएर सुरक्षित राखिएको छ। त्यसै गरी यो नीलगाईको भ्रूण भनेपछि नीलगाईको बच्चा भ्रूण जो जन्मिएको थियो मृत भ्रूणलाई यहाँ केमिकलमा डुबाएर राखिएको छ। त्यसै गरी यो एउटा प्रजातिको जङ्गली के भन्छ यसलाई,
चितुवा, चितुवा हो।
यो बाघ त होइन, यो चितुवा होला सायद। यो जङ्गली यो एउटा चाहिँ दुर्लभ प्रजातिको जङ्गली चितुवा हो। दर्शकवृन्द, यो डल्फिन हो। यो सायद काेशी टप्पुमा भेटिएको डल्फिन हो। यो बच्चा समेतको रहेछ र यसलाई पनि केमिकलमा यहाँ सुरक्षित गरिएको छ। यो चाहिँ मृत हात्तीको टाउकाको बोन अर्थात् टाउको हड्डी सुरक्षित राखिएको छ। दर्शकवृन्द, यहाँ विभिन्न प्रजातिका सर्पहरू छन्। यो केमिकलमै सुरक्षित गरिएका छन् यिनीहरू पनि।
ब्यान्डेड करेक्ट, ब्यान्डेड करेक्ट।
हामी यसलाई राजा साप पनि भन्छौँ र यसलाई के ब्यान्डेड करेट कि के पनि भनिन्छ होइन। यो विभिन्न प्रजातिका सर्पहरू जो काेशी टप्पु अारक्षभित्र पाइन्छ। यहाँ हरिणका टाउकोहरू सुरक्षित राखिएको छ।
माछाहरू छ, माछाहरू।
त्यसपछि यहाँ विभिन्न प्रजातिका माछाहरू,
उयोवाला माछा हो क्या,
यो झिँगे माछाको एउटा प्रजाति जस्तो देखिन्छ। यो चुचेबाम माछा रहेछ। त्यसै गरी यो जलकपुर माछा, त्यसपछि सहर माछा, कोत्री माछा, खगेटा माछा भन्छ क्यारे यसलाई पनि। यस्तै विभिन्न माछाहरूको भोटी माछा, माछाहरूको नाम समेत उल्लेख गरेर यहाँ राखिएछ।
सोटिया,
के हो यो? गोच माछा, गोच माछा अरे यो।
अजिङ्गर
यो तल हामी देखिरहेछौँ यो मगरमच्छ।
अजिङ्गर
हँ?
चाहिँ यो अजिङ्गरको छाला रहेछ, यो तल बिछ्याएको छ यो अजिङ्गरको छाला। त्यसपछि यसमा पनि माछाकै प्रजातिहरू राखिएको छ। दर्शक, यो काेशी टप्पु बन्य जन्तु अारक्षको सङ्ग्रहालय हो र यहाँ गोही मगरमच्छको छाला टाँगिएको छ र यहाँ विभिन्न प्रजातिका चरा र यो उसको प्रतिमूर्ति बनाइएको छ।
यो पनि एरियाको छ।
र यो चाहिँ काेशी टप्पु बन्य जन्तु अारक्षको मोडल यो कस्तो छ, काेशी टप्पु बन्य जन्तु अारक्ष भनेर एउटा मोडल बनाएर यहाँ राखिएको छ। यो आउने पर्यटकहरूको लागि, आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्र हो यो।
यो त कोसी उताभित्र छ, खोटाङ साइडमा हो।
दर्शकवृन्द, हामी अहिले काेशी टप्पु बन्य जन्तु अारक्ष सुनसरीमा छौँ
यो पनि बाघ हो। अहिले यो ठुलो जङ्गल भइसकेको छ, भइसकेको।
र त्यसको सङ्ग्रहालय निरीक्षण गरिरहेका छौँ। आज 2082 साल कार्तिक 1 गतेका दिन शनिबार हामी यो काेशी टप्पु बन्य जन्तु अारक्षको आरक्षभित्रको सङ्ग्रहालयमा छौँ। यो यहाँको सरदार जातिहरूले जातीय रूपमा प्रयोग गर्ने सामग्रीहरूको प्रदर्शनी कक्ष रहेछ। यो चाहिँ काेशी टप्पु सिमसार बहुउद्देश्य सहकारी संस्था लिमिटेड एवं पटेर प्रशोधन तथा बजारीकरण समिति सिमसारजन्य वनस्पति तथा बाह्य मिचा प्रजातिहरूबाट उत्पादित हस्तकला सामग्रीहरूको प्रदर्शनी कक्ष हो दर्शकवृन्द। यो चाहिँ यहाँका स्थानीय सरदार जातिहरूले यो पटेरबाट बनेका विभिन्न सामग्रीहरू जो परम्परादेखि प्रयोग गर्दै आउनुभएको थियो, तिनै सामग्रीहरू बुनेर यहाँ राख्नुभएको छ यो सङ्ग्रहालयमा। स्थानीय सरदार जातिहरूले परम्परागत रूपमा प्रयोग गर्ने यो पटेरबाट बुनेका विभिन्न सामग्रीहरू। दर्शकवृन्द, तपाईँ सरदार हो?
हजुर,
यहाँको स्थानीय सरदार एकजना कलाकार हुनुहुँदो रहेछ जो यो पटेरबाट स्थानीय सामग्रीहरू तयार गर्नुहुन्छ। यो के बन्दै हुनुहुन्छ तपाईँ अहिले?
यो अहिले पेनदानी बन्दैछ।
के दानी?
पेनदानी डट राख्ने पेन डट हुन्छ नि,
ए, डट तथा कलमहरू राख्ने एउटा पेन दानी उहाँ चाहिँ यो पटेरबाट बुन्दै हुनुहुन्छ।
पटेर
यो पटेर चाहिँ काेशी टप्पु बन्य जन्तु अारक्षभित्र थुप्रो पाइन्छ है?
थुप्रै पाइन्छ यहाँ, प्रशस्त छ।
ए, तपाईँहरू चाहिँ यो पटेरबाट कहिलेदेखि यो चाहिँ सामग्रीहरू तयार गर्दै हुनुहुन्छ?
यो हाम्रो त परम्परादेखि नै, अब पहिले त नोकल बुनेर बुन्दै थियो, अहिले त अब तालिम दिएर अनेक अनेक किसिमको सामानहरू बन्छ यता।
ए ए
अब जसरी कुसन भयो,
तपाईँ के के बुन्नुहुन्छ?
म त यता सामान राखेको मोहरा सोहरा सबै अस्तर लगाउने काम हामीले गर्छौँ।
ए
महिलाहरू पनि 30 जनाको समूह छ
ए
बजार।
उहाँहरू सबै बन्नुहुन्छ अनि यो प्रदर्शन कक्षमा राख्नुहुन्छ।
हजुर,
आउने मान्छेहरूले किनेर लान चाहनुभयो भने पाउनुहुन्छ होइन?
पाउनुहुन्छ मन परेको सामान।
हजुर दर्शकवृन्द, हजुर, यो अहिले यो चाहिँ काेशी टप्पु बन्य जन्तु अारक्षको सङ्ग्रहालय घर हो र यसैको उत्तरपट्टि यो प्रदर्शनी कक्ष पनि छ। दर्शकवृन्द, काेशी टप्पु बन्य जन्तु अारक्ष चाहिँ यतातिर ज्यादै फैलिएको छ, यो जङ्गल देखिएको साइडतिर। अहिले हामी त्यता जान सक्दैनौँ। दर्शकवृन्द, यो तस्बिरमा तपाईँले देख्नुभएका विभिन्न जातका कछुवाहरू काेशी टप्पु बन्य जन्तु अारक्षभित्र पाइने पानीमा या जलक्षेत्रमा पाइने यी कछुवाका जातहरूको तस्बिर हो यो। यो सङ्ग्रहालय अगाडि बोर्डहरूमा विभिन्न जानकारीहरू राखिएको छ। दर्शकवृन्द, यो काेशी टप्पु बन्य जन्तु अारक्ष यदि तपाईँ घुम्न आउनुभयो भने यहाँ दिन कटाउनुको लागि तपाईँले सङ्ग्रहालय पनि अध्ययन गर्न सक्नुहुन्छ र यहाँका विभिन्न जीवजन्तुहरूको अध्ययन पनि गर्न पाउनुहुन्छ। दर्शकवृन्द, यहाँ एउटा अर्ना म तपाईँलाई देखाउन गइरहेको छु, काेशी टप्पु बन्य जन्तु अारक्षको अर्ना। यो अर्ना सजीव अर्ना होइन दर्शकवृन्द, यो अर्ना चाहिँ एउटा मूर्ति हो। यहाँ आउने प्रत्यक्ष रूपमा अर्ना देख्न नपाउने मान्छेहरूले यहाँ आइसकेपछि अर्नाको एउटा प्रतिरूप मात्रै भए पनि देखेर जानुहोस् भन्ने हिसाबले वन्यजन्तु आरक्षले यो अर्नाको प्रतिमूर्ति यहाँ बनाएको छ। तर यो अर्ना चाहिँ नि साक्षात अर्ना नै जस्तो लाग्छ परबाट हेर्दाखेरि दर्शकवृन्द। हस् दर्शकवृन्द, मैले यहाँहरूलाई मनोरञ्जन पूर्ण ढङ्गले काेशी टप्पु बन्य जन्तु अारक्षभित्र रहेका चिजहरूको बारेमा जानकारी गराउन प्रयत्न गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, फलो गर्न नबिर्सिनु होला। धन्यवाद।